सम्पूर्ण साथीहरूलाई म युवा ज्योतिष अर्जुन छेत्रीको तर्फबाट हार्दिक स्वागत र नमस्ते गर्न चाहन्छु। मलाई माया गर्नुहुने, मलाई मन पराउनुहुने, मलाई सदैव साथ दिनुहुने र मेरो भलो चाहनुहुने र भनौँ मलाई सम्मान गर्नुहुने तपाईँ सम्पूर्ण साथीहरूप्रति म सधैँ आभारी रहनेछु। मलाई पूर्व मेचीदेखि पश्चिम महाकाली, त्यसै गरी देश विदेश स्वदेशबाट मलाई हेरिरहनु हुने, मलाई माया गरिरहने, मलाई फलो गरिरहने मेरा सम्पूर्ण आदरणीय श्रोता मनहरूको लागि मैले बारम्बार फेसबुक लाइभबाट पनि आफ्ना विभिन्न भिडियोहरू तपाईँलाई चाहिँ अपलोड गराउँदै आएको छु भने आजदेखि मैले एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेको छु र यो युट्युब च्यानलबाट तपाईँको चाहिँ त्यसले विभिन्न जानकारीहरू पाउन सक्नुहुन्छ। तपाईँको डेली लाइफको लागि युज हुने, तपाईँले चाहिँ तपाईँको दैनिक जीवनको लागि प्रयोग हुने विभिन्न कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, ज्योतिषशास्त्र सम्बन्धी ज्ञानहरू लिन सक्नुहुन्छ साथीहरू। त्यही भएर यो मेरो जुन नयाँ युट्युब च्यानल छ यसलाई तपाईँले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला र त्यो छेउमा रहेको बेल आइकनलाई पनि तपाईँले चाहिँ क्लिक गरेर तपाईँको चाहिँ मैले अपलोड गरेको प्रत्येक भिडियोहरूको जानकारी पाउनुहोला भन्न चाहन्छु साथीहरू। तपाईँहरूको माया यसरी नै मिलिरहनेछ। तपाईँले मेरो भिडियोलाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र मेरो प्रत्येक कुरालाई फलो गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवन पक्कै पनि अवश्य नै सफल अनि सुखी हुनेछ भन्ने म पूर्ण विश्वास गर्दै आज मैले 12 राशिमा सबैभन्दा शक्तिशाली 3 राशिको बारेमा जानकारी दिनका लागि यो छोटो लाइभबाट आएको छु। सबभन्दा 12 राशिमा सबैभन्दा 3 शक्तिशाली राशिहरूमा पर्छन्। पहिलोमा छन् मेष राशि। मेष राशिको स्वामी मङ्गल ग्रह हुने भएकोले मेष राशि हुने साथीहरूको एकदम धैर्यवान, बुद्धिवान, बलवान, तेजवान हुने गर्छन् र यस्ता राशिका साथीहरू एकदम एकोहोरो प्रवृत्तिको हुने गर्छन् र उनले चाहेका कुराहरू उनीहरूलाई जसरी पनि प्राप्त गर्नै पर्छ, एकदम जिद्दी प्रवृत्तिका हुन्छन् यस्ता खालका व्यक्तिहरू। र मेष राशि हुने व्यक्तिहरू अरूको सामु झुकेर काम गर्ने नगर्ने खालका प्रवृत्तिका हुन्छन् र मेष राशिको स्वामी मङ्गल ग्रह हुने भएकोले मेष राशि पनि शक्तिशाली राशिमा पर्ने गर्छ। अब हामी लागौँ दोस्रो राशि सिंह राशि। सिंह राशिको स्वामी सूर्य हुने भएकोले सिंह राशि हुने साथीहरू पनि एकदम धेरै चाँडो रिसाउने प्रवृत्तिका हुन्छन्, उनीहरूलाई चाँडै रिस उठ्छ र सिंह राशिको प्रवृत्तिलाई जित्नै पर्ने खालको भावना हुन्छ। उनीहरूले हतपत हार मान्दैनन्, कुनै पनि कुरा गर्दाखेरि हतपत हारमा नमान्ने प्रवृत्तिका हुन्छन् र जित्नै पर्ने खालको एउटा सिंह जस्तो व्यवहार भएको, सिंह जस्तो एउटा जोस, रिस, राग भएको हुने गर्ने गरेका छन्। र तपाईँको चाहिँ सिंह राशिको स्वामी सूर्य भएकोले उति नै गर्मी, उति नै तेजवान हुने भएकोले तपाईँको सिंह राशि हुने साथीहरू र सिंह राशि पनि एकदम शक्तिशाली राशिमा पर्ने गर्छन्। अब लागौँ हामी तेस्रो राशि र अन्तिम राशि, तपाईँको सबभन्दा अन्तिम छ वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरू पनि यसको वृश्चिक राशिको स्वामी पनि मङ्गल ग्रह हुने भएकोले वृश्चिक राशिका साथीहरू एकदम जिद्दी प्रवृत्तिका हुने गर्छन्। उनीहरू शक्तिशाली, धैर्यवान, बुद्धिवान, बलवान हुन्छन्। उनीहरू एकदम जिद्दी हुन्छन्, एकदम चाँडो रिसा स्वभावको हुन्छन् र आफ्नो जितको लागि जुन पनि हदमासम्म जाने खालको प्रवृत्ति भएको हुन्छन्। हस् त आजको लागि थियो तपाईँको 3 शक्तिशाली राशि, जसको भनौँ न 12 राशिमा सबभन्दा 3 शक्तिशाली राशि जसले तपाईँको एकदम शक्तिशाली छन्। यो बारेमा मैले जानकारी दिइसकेको छु। प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरू हेरेर अगाडि बढ्नु होला भन्दै अहिलेको लागि छुटिन चाहन्छु। हस् त नमस्ते, जय शम्भु, जय महादेव।